हेलो नमस्ते, स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु भन्दै आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ म साखी सिसको घरमा जानु लागेको। साखी सिसको छोराको चाहिँ व्रतबन्ध छ अरे आज, अनि उता बोलाउनु भएको छ। तर साखी सिसको घर चाहिँ एकदमै टाढा, भक्तपुर दुवाकोट। अनि म यहाँ बुढानीलकण्ठबाट जानु चाहिँ एकदमै टाढा पर्छ। तैपनि साखी सिसले एकदमै रिक्वेस्ट गर्नुभएको भएर चाहिँ म जानु लागेको। म भाइसँग बाइकमा जानु लागेको। अब म घरबाट निस्किनु लागेको साथीहरू, उता गएर को को आउनुहुन्छ भेटेर भिडियो बनाउने छु, छोटो मिठो। अनि हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला। अनि हजुरहरू पनि सबैजना यदि फुर्सदमा हुनुहुन्छ भने सबैजना आउनुहोला भन्दै अब म निस्केको साथीहरू, उता गएर भेट्ने छु। हामी पनि साखी सिसको घर।
कस्तो छ त मेरो घर?
अनि दामी छ नि साखी सिसको घर चाहिँ पुरा पुरा हुनै बाँकी।
यहाँ सँगसँगै काम भएर के भन्ने, यस्तो हैरान छैन। र आज कति पछाडिको तमन्ना पुरा भयो।
यहाँ चाहिँ हावा जहिले यसरी नै चलिरहने हो दिदी?
हामी चाहिँ साखी सिसको छोराको व्रतबन्धमा।
मनिष हो है गाइस, मनिष हो।
रबिन भाइ छ यता, साखी सिस।
आज धेरै पछि भेटघाट।
पहिलो भेटघाट होइन?
पहिलो भेट हुने बेलामा यहाँ अनि कन्टेन्ट बनाउनु पर्यो यहाँ साखी सिसको छोराको व्रतबन्धमा। यहाँ रश्मि भाइ।
गोरी हुनुहुन्थ्यो।
काली?
को दिदीलाई?
मलाई काली देख्यो?
दिदी गोरी नै हुनुहुन्थ्यो भनेपछि भिडियो, दिदीको नि भिडियो हेरेर चाहिँ एउटै।
होइन, लाइभमै कुरा गरेँ मैले।
लाइभमा गरेँ नि।
त्यो क्यामेरामा अर्कै देखिन्छ कि
लाइभ नपुगे त्यो हो कि के हो? होइन, मैले दिदी अर्कै देखेँ कि
अहिले अरू सर बढी खतरा दिदी भयो बढी भन्ने होला फेरि, होइन?
जे भयो गफ गरेको बोल्ने।
खिच्या हो। निम्तो गर्दा नि नआउनेहरूलाई चाहिँ अब कारबाही हुन्छ भन्ने। निम्तो गर्दा नआउनेहरूलाई कारबाही हुन्छ है।
साखी सिसले भनेकै
सखी दिदीले भन्नुभएको यो म्यासेज।
साखी सिसले भन्नुभएको, निम्तो गरेर नआउनेहरूले कारबाही।
त्यही हो, जसले मिस गर्यो होइन, के भन्ने अब, कारबाही चाहिँ एकदम खतरा गर्नुहुन्छ हाम्रो साखी दिदीले, त्यति भन्न चाहन्छु।
सखी दिदीले त्यसको भिडियो नि हेर्नुहुन्न अरे, त्यसलाई अनसब्सक्राइब गर्नुहुन्छ अरे।
हो त कि? अब मेरो कपाल अलि राम्रो भएर हिँड्छ, अलिकति मिलाएँ।
रमाइलो छ, रमाइलो छ गाइज होइन।
नयाँ बसौँ।
यो त जहाँ जहाँ लाउने बानी कहाँ होइन।
5'6 नै हो, 5'6 पोइन्ट समथिङमा छ।
5'6।
सिक्स त छैन।
5'7 त मै छु अनि।
अनि त्यसमा यदि तपाईँ म लगभग लगभग उत्रै होला।
कहाँ तपाईँ?
ल उठ्नु उठ्नु।
उठ्नु।
अग्लो हो कि तपाईँ?
होइन, प्रश्न भाइ अलि
त्यस्तो होइन, म त सिक्स त कहाँ 6 फिट हो, म त 5'6।
छ है हाइट चाहिँ।
खै अनिल भाइ चाहिँ कति छ? 5'5?
ह्यान्डसम मान्छेहरू अलिक
कहिले 6 हुन्छ, कहिले 5 हुन्छ, खोइ के हो।
अनि जुत्ता ए ऊ होला म्यामको हिल लाग्यो चाहिँ 5'6" हुने, नत्र
उसको हिल लाग्यो भने चाहिँ 9 नै पुग्छ होला नि।
हाँसो उठ्यो।
मिस गराउनु पर्छ क्या नआउनेहरूलाई, ए यो मिस गराउनु।
अब मेरो भ्लग
जनाले इन्भिटेसन दिनुभएको दिदीले जम्मा हामी चारजना मात्रै भेट्ने मौका पायौँ होइन।
बाटो देखेनन् क्या, आउँदा आउँदै बाटोमा फर्क्यो।
घर आएर भ्लग बनाएर हालिरहेको क्या, आउँदा आउँदा नदेखेको भनेर।
तर हेर्दा त प्रश्मी भाइ अलि अग्लो जस्तो देख्ने नि।
होइन, यो गेटअपले गर्दाखेरि।
अँ, के?
यो जुत्ता यहीँ 1 इन्च यहीँ छ।
प्रश्मी सर, तपाईँको घर पनि यतै होइन त, काठमाडौँ यहीँ?
मेरो मेन घर त नुवाकोट हो।
प्रश्मी भाइ बस्ने चाहिँ कहाँ हो साँच्चै? पुल्चोक। ए।
पुल्चोकमै हो, ठैबा भने होइन?
भनेर दिदीलाई गोरी दिदीलाई काली देखाइदिएको छ, म पुल्चोक भनेर ठैबा भनिदिएको छ।
पुल्चोक त अनि यहीँ भयो त।
अनि त्यही त छ त, पुल्चोक ललितपुर कुपन्डोलभन्दा माथि त हो।
म त ललितपुर ठैबातिर भन्ने सोचिरहेको थिएँ त।
ललितपुर चाहिँ ललितपुर सबै त्यही हो के सब। ल, अनि हिजो भर्खर पनि त मैले त्यहाँ सिमी रोप्नको लागि, उ रोप्नको लागि ठाउँ बनाएको मजाले।
भनेपछि ठाउँ एकदम खुल्लम खुल्ला छ।
खुल्लो खुल्लो होइन, त्यहाँ फिक्स छ कि क्वार्टरको अगाडि पछाडि अगाडि पछाडि भन्ने।
मैले त त्यस्तो तपाईँको त्यो भिडियोमा देख्दा चाहिँ अलिकति गाउँ एरियामा हो कि जस्तो देखाएको थियो कि। मैले चाहिँ ललितपुरकै उता
ठ्याक्कै अगाडि ठ्याक्क कलेजभित्र।
त्यो पुल्चोक एरियामा त्यस्तो ठाउँ के
हो कि गेम ठ्याक्कै सक्यो नेपालको होइन, तपाईँले टक्क त्यो राखिदिनु भयो कि, अनि मान्छेहरूले अब फुटबलसँगै रिलेटेड केही सर्च गरे अनि टक टक आयो कि।
के छ खबर?
ठिक छ हजुर, के छ? ठिक छ। हामी अघि यहाँ उ भइसक्यो, निम्तोमा निम्तो उ गरेर नआउनेहरूलाई कारवाही हुन्छ भनेर।
खाएको?
अनि दिदीको हातबाट केही खाएर अनि सुरुवात गर्ने भनेर बसेको, अब पाइयो। अब सुरुवात हुन्छ नि त होइन, घर भेट्ने धेरै नदेखिकन फेरि चिने मान्छे कोही छैन, को हो भनेर सोध्यो भने त्यो भिडियोहरू आउँछ नि के त, बिहे व्रत बन्द गएको बर्थडे पार्टीमा चाहिँ पुगेको त होला नि त फेरि होइन।
केटा पछि केटी पछि।
खै के थाहा, म सबै आउँछु भनेको थिएँ। कसैले होइन, फोन त कसैको आएको छैन।
म्याप दिएको के म्याप दिएको त्यो? एउटा अक्षर नबुझिने।
दिदीले त म्यासेन्जरमा चाहिँ गुगल म्याप यहाँको पिन गरेर पठाउनु पर्छ क्या, त्यो भएदेखि कसैलाई केही फोन गर्नु पनि पर्दैन, त्यसैले लोकेसन देखाइदियो, राइट लाग लेफ्ट लाग भनेर।
निम्तो मान्दैछौँ यहाँ।
दिदीलाई त देख्नु भएको छैन नि भन्नु केही तपाईँले।
फर्स्ट टाइम भेट्नु।
अब यसरी भेटिरहनु पर्छ।
मेसेन्जरमा त कुरा।
मेसेन्जरमा कुरा हुन्थ्यो, देखिरहेको।
म चाहिँ देखाए भन्दा अलि यङ देखेँ भन्नुभयो अघि
कस्तो लाग्यो भन्नु।
हो, साँच्ची देखेँ नि।
उस्तै जस्तो देखेको त्यस्तै। म अहिले आउँछु।
ए।
भिडियो हो?
हँ?
भिडियो खिच्दा?
अँ, भिडियो खिच्नु पर्यो अब लास्ट। डलर आउन थालिसक्यो भने।
सबैको डलर
डलर खस्छ झ्याम झ्याम।
ज्याम के? थोरै थोरै हो त फेरि।
चिल्लरै खस्छ फेरि।
डलरै डलरै थोरै हो त।
डलरै खस्छ त, क्यास चाहिँ खस्दैन, डलरै खस्छ।
टिका लगाइदिनु अनि अब एकचोटि गइहाल्ने, बोल्नै भ्याइन त बोल्नु, बोल्नै भ्याइन म त।
बोल्ने आएपछि
भनेर छ नि यत्तिकै।
ल भन्नु त साकीजी, को कस्तो लाग्यो? अनिल भाइ कस्तो लाग्यो तपाईँलाई?
केटा मान्छेको मेकअप
प्रश्न भाइ कस्तो लाग्यो?
मुखो नै दारी काट्नु।
होइन भन्नाले भिडियोमा देख्दा त रियल मान्छे देख्दा कस्तो लाग्यो?
आजकल त दारी काट्न पनि छोडेको फेरि फेरि।
तर भिडियोमा मोटो देखिन्छ, तर त्यो जुन भिडियोमा देखेको मोटो चाहिँ रहेन रहेछ मान्छे होइन।
त्यस्तो मोटो देख्थ्यो मलाई।
फेस त उस्तै हो।
मलाई त उस्तै लाग्यो।
म चाहिँ म त एकदम बुढो देखेँ अरे भन्दै हुन्थ्यो।
अनि प्रश्मी भाइ चाहिँ? लाइभमा त मलाई बुढो जस्तो लागेको थियो मान्छे।
होइन, म त उस्तै देख्छु।
ढाका टोपी लगाएर बसेको अलिक बुढो जस्तो।
रबिन भाइ पनि उस्तै देख्छु हौ म त, के गर्नु हो, अलिक गाला रातो रातो।
रबिन भाइ चाहिँ मैले हाइट चाहिँ अलिक धेरै सोचेको थिएँ।
अँ हो, मैले नि सोचेको थिएँ।
हाइट चाहिँ मैले उसको उस्तै नै छ, अग्लो अग्लै मान्छे होला
अरूलाई मैले हाइटको होइन, उसको चाहिँ जिमको त्यो भिडियोहरू देख्दा चाहिँ हाइट अलिक छ कि जस्तो लागेको थियो।
5'7" हो, धेरै छ।
एभलिन आशिष कत्रो हुनुहुन्छ? कति कति हाइट छ?
म नाप्ने हो क्या दुईजना?
ल सबैको यसरी हजुरले खिचिदिनु त एकचोटि, सबजना बसेको एकै ठाउँको।
म त धेरै छैन हो, 5'1 अलि बढी।
के को बोल्न भ्याउँदो रहेछ?
कार्यक्रममा नि कहाँ
तिमीहरू फोन नम्बर अरूको दिनु पर्ने, अरूलाई पनि बाटै थाहा छैन क्या फेरि।
कोही आउँदैन?
होइन, अरू पाहुनालाई नि भन्नुभएको।
हुन्छ दिदी, यता हुन्छ।
छैन रबिन भाइ? फोन गरौँ हामी।
नाकमा टाँका गरेको पनि हेर्नु।
के भएर?
काटेछ नि लडेर। अब मेरो चाहिँ भएन भिडियो। मेरो मोबाइल ल्याइदिएर चार्जमा छ ल।
भिडियो बनाउनु।
एकछिन त
कसको मोबाइल? वाइफाई छ, म वाइफाई।
वाइफाई नि यहाँ तान्दैन क्या, त्यहाँसम्म मात्रै तान्छ।
रेकर्ड पठाइहाल्नु पर्ने कि भन्नु म यता लिएर आएँ।
यस्तै हुँदो रहेछ, हतार हुँदो रहेछ होइन। अब मैले साथीहरूलाई बिदा, म चाहिँ भित्र बिदा भएँ।
आमा
मसँग बसेपछि त
गएँ भन्न पायो भने
के गर्छ गाह्रो।
आमाले कति बेला होइन
उहाँ आमाले केही खानुहुन्न, उहाँ एक वर्षसम्म बाहिर खानुहुन्न, हामीले खानेले खाइहाल्यौँ।
सर मलाई एकदम
हुन्छ हुन्छ।
क्यापले मान्छे चिनेन हौ, क्याप अलिक।
बोर्डिङ पटेल त नाइन
युट्युबर भाइ या त हुन्छ दिनु। Hello hello hello.
अब रश्मि भाइको टर्न।
को आयो त हाम्रो घरमा? को आयो हाम्रो घरमा एभलिन आशिष?
हामी सबैजना आएका छौँ होइन।
हामी सबैजना यहाँ।
जस अब एभलिना दिदी र म चाहिँ 2-3 घन्टा नै बस्यौँ। हाम्रो क्रस्मी सर र फाइभ स्टार ब्रदर चाहिँ भर्खर भर्खरै आउनुभएको हो।
दुईजनाले चाहिँ त्यति धेरै बस्नु परेन।
सम्झिनु भयो, धेरै धेरै।
आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको
भ्लग यहीँ समाप्त भनी म त घर पुगेर गर्ने हो।
धेरै धेरै धन्यवाद। ल bye bye.
Bye bye bye.
Bye bye.
Rashmi.
खै घोप्ट्या घोप्टे।
होइन, यो डकुमेन्ट पठाउनु पर्ने त्यो भएर। हस् दिदी।
ल गएको है सर। सबैजनालाई bye bye.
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 Bye guys.
Bye. Okay.
अब चाहिँ छुट्टिने बेला भयो।
अनिल भाइ खै बाई गर।